सरकारी नीतिहरूमा पनि त्यसमा चाहिँ अलिकति अब महामारी आयो भने कति दिने, सरकारले के दिने, त्यसमा चाहिँ स्पष्ट हुनुपर्छ। गरिदिउँ भन्ने त हुन्छ, कतिखेर हुन्छ भने जतिखेर चाहिँ व्यवसाय डुब्छ, जतिखेर सङ्कटमा पर्छ, जतिखेर पाठापाठी बिक्दैन।
बङ्गुर व्यवसाय। हजुर
एकपटक मैले यहीँ फर्मबाट नि 70-80वटा बच्चा 80वटा बच्चा वितरण पनि गरे हो होइन।
हजुर
त्यतिखेर त लाग्छ केही समय त, एक दुई महिना त ओहो ल छोडौँ कि जस्तो लाग्छ, तर चाहिँ पेसा भने पेसा हो, पेसामा त छोड्ने कुरा त हुन्न सर। जति निरन्तर पेसा गर्ने हो भने त्यसमा घाटा हुन्छ, कहिले नाफा हुन्छ, त्यही नै हुन्छ। कसैको आश नगर्नुहोस्, न आफ्नो आश गर्नु, न छिमेकीको, न घर परिवारको, कसैको आश नगर्नु। जति छ पैसा त्यतिमै कमाउँछु भनेर आश गर्नुहोस्, त्यहीबाट बढाउँदै जानुहोस्। कुनै पनि पेसा गर्नुहोस्, बङ्गुर पालन गर्नुपर्छ भन्ने छैन, अरू कुनै पनि कृषि पेसा गर्नुहोस्, घाटा चाहिँ हुँदैन, नाफा हुन्छ। सुस्त सुस्त गर्ने हो भने हुन्छ नि, किन नहोला। यति भन्दै बङ्गुरको बिमा चाहिँ भइरहेछ सर, सरकारले बिमा नभएको छैन, सरकारले चाहिँ अहिले मूल्याङ्कन पनि बढाएर दिएको छ होइन।
हजुर हजुर।
अनि पछि क्याटागोरी पनि रहेछ बिमाको, अहिले चाहिँ 45 दिनदेखि नै गर्न मिल्ने र लगभग 1 वर्ष 2 वर्षसम्मको लागि 70,000सम्म पुर्याएको छ बिमा। यसमा चाहिँ हामीलाई सरकारलाई धन्यवादै दिनुपर्छ, किनकि बिमाको मूल्याङ्कन रकम बढाएको। योभन्दा अगाडि चाहिँ 25,000सम्म हाई रेट भन्ने थियो, अहिले चाहिँ 70,000सम्म पुगेको छ। नर्मली चाहिँ 40, 45, 42, 50,000सम्म चाहिँ बिमा भइराख्दाखेरि त रमाइलो हुने रहेछ, किनकि अब गरे पनि भयो नगरे पनि भयो, बिके पनि भयो नबिके पनि भयो हुने हुने होइन।
काम गरिरहेको छ।
जतिखेर अब आफै व्यवसायिक आफै सञ्चालक भइसकेपछि त अब कसलाई कति के भयो, कसलाई कुन रोग लागेको छ कि, कसलाई कसलाई घाउचोट लाग्यो, कतिखेर ब्याउँछ, त्यो सम्पूर्ण अनि कता बिक्री गर्ने कता के गर्ने जिम्मेवारी थपिने रहेछ सर। जिम्मेवारीको भार चाहिँ अलि धेरै नै हुन्छ।
एक महिना
गरेर छैन भने त कहाँबाट हुन्छ र, हाम्रोमा पनि त बिचबिचमा डुबिरहेको हुन्छ होइन। हामीले 2 वर्ष अगाडि लगभग 26-30 लाख जति डुब्यो होइन, त्यो नै त घाटा होइन नि, फेरि त्यो बिचमा कति कमाइयो भन्ने हो नि। अब व्यवसाय हो, तलमाथि हुन्छ, अनि आज गर्ने एक वर्षमै मुनाफा निकाल्न त कहिले पनि सकिन्न नि, दीर्घकालीन रूपमा हुन्छ। र व्यवसाय चाहिँ निरन्तर गर्ने हो भने नेपालमा छैन भने छैन, छ, किन नभने छ त छ भएर त गरिरहेको छौँ होइन।
चाहिँ
मेरो व्यवसाय चाहिँ वास्तवमा म चाहिँ तरकारी खेती गरेर केही गर्छु भन्ने थियो।
हजुर
अनि पछि म जतिखेर बङ्गुर फार्ममा काम गर्ने अवसर पाएँ, बङ्गुर फार्ममा काम गर्ने अवसर पाइसकेपछि होइन बङ्गुरमा चाहिँ अलि राम्रो फाइदा छ कि भन्ने जस्तो लागेर पछि चाहिँ बङ्गुर व्यवसायतिर सोझिएको छ।
हजुर हजुर
मेरो ठुलो बङ्गुर चाहिँ सर त्यही 160-65वटा होला, 165वटा।
हजुर।
अनि बच्चा लगभग त्यही 110वटा जति होला सर।
टोटल्ली कतिवटा छन्?
टोटल्ली मेरो एक ढाई सय, एक सय, 280वटा जति होला सर। अब सामान्य किसानभन्दा पनि म चाहिँ कामदार हो सर होइन, म किसान चाहिँ होइन।
त्यो बच्चा। हजुर
पहिले सुरुमा म आजभन्दा लगभग 15 वर्ष अगाडि चाहिँ लगभग दुई ढाई ढाई तिन वर्ष चाहिँ मैले अरूको फार्ममा काम गरेको, सहकारीमा काम गरेको।
हजुर हजुर।
त्यतिखेर बङ्गुर फार्ममा काम गर्दाखेरि चाहिँ केही अनुभव भएको थियो। त्यतिखेर तरकारी खेती प्लस बङ्गुर पालन गरिरहेको। त्यतिखेर गर्दाखेरि चाहिँ होइन बङ्गुर पालनमा केही हुन्छ भन्ने थियो, तर फेरि स्रोत त चाहिनुपर्ने। अनि पछि घरको अलिकति जग्गा सग्गा बेचेर त्यो 1-1.5 कट्ठा जग्गा किनेर त्यतिखेर चाहिँ सुरु गरेको थिएँ सर।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र करेन्ट्स नेपाल। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई विभिन्न किसिमका भिडियोहरू ल्याउने क्रम नै छ र आज भने हामी तपाईँहरूलाई अलिकति फरक भिडियो लिएर आएका छौँ। हामी यति बेला घोराई गैरीगाउँ 17मा आइपुगेका छौँ र किन आएका छौँ भनेर तपाईँले हाइलाइटमा देखेर पनि थाहा पाइसक्नु भएको छ र हामी परिवर्तन बङ्गुर फार्ममा आइसकेका छौँ र हामीसँग यति बेला परिवर्तन बङ्गुर फार्मका सञ्चालक हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ अनि कुराकानी अगाडि बढाउँला। स्वागत छ हजुर।
हजुर सर, धन्यवाद।
हजुरको परिचयबाट जाउँ न, पहिला परिचय भन्नुहोस् न।
मेरो नाम चाहिँ वीरबहादुर चौधरी, परिवर्तन घोराई 17 गैरा गाउँ।
जस्तो अहिले तपाईँले यो बङ्गुर फार्म खोल्नु भएको छ, यो बङ्गुर फार्म नै खोल्नुपर्छ भनेर तपाईँको मनमा कसरी उत्साह आयो?
हजुर, यो चाहिँ कामले काम सिकाउँछ भन्ने जस्तो हुने रहेछ सर। मैले चाहिँ मेरो व्यवसाय चाहिँ वास्तवमा म चाहिँ तरकारी खेती गरेर केही गर्छु भन्ने थियो।
हजुर
अनि पछि म जतिखेर बङ्गुर फार्ममा काम गर्ने अवसर पाएँ, बङ्गुर फार्ममा काम गर्ने अवसर पाइसकेपछि होइन बङ्गुरमा चाहिँ अलि राम्रो फाइदा छ कि भन्ने जस्तो लागेर पछि चाहिँ बङ्गुर व्यवसायतिर सोझिएको छ सर।
हजुर हजुर। जस्तो यो तपाईँले बङ्गुर फार्म गर्दाखेरि सुरुमा लगानी चाहिँ कति गर्नुभयो र अहिलेको हाराहारीमा चाहिँ कति जति छ?
यसो सर, म चाहिँ अब सामान्य किसानभन्दा पनि म चाहिँ कामदार हो सर होइन।
हजुर
म किसान चाहिँ होइन। पहिले सुरुमा म आजभन्दा लगभग 15 वर्ष अगाडि चाहिँ लगभग 2-2.5-3 वर्ष चाहिँ मैले अरूको फर्ममा काम गरेको, सहकारीमा काम गरेको।
हजुर
त्यतिखेर बङ्गुर फार्ममा काम गर्दाखेरि चाहिँ केही अनुभव भएको थियो। त्यतिखेर तरकारी खेती प्लस बङ्गुर पालन गरिरहेको। त्यतिखेर गर्दाखेरि चाहिँ होइन बङ्गुर पालनमा केही हुन्छ भन्ने थियो, तर फेरि स्रोत त चाहिनु पर्ने। अनि पछि घरको अलिकति जग्गा सग्गा बेचेर त्यो 1-1.5 कट्ठा जग्गा किनेर त्यतिखेर चाहिँ सुरु गरेको थिएँ सर।
ए भनेपछि सुरुमा चाहिँ यो व्यवसाय सुरु गर्दाखेरि आफ्नो घर जग्गाहरू बेचेर सुरु गर्नुभयो।
यतातिर उता गाउँतिर बेचेर यतातिर। मेरो वास्तविक गाउँ चाहिँ हेकुली 2 एकली भन्ने थियो, अहिले चाहिँ डङ्गीशरण गाउँपालिका 3 एकली डाबरमा पर्छ, ए दाङमै हो फेरि सर।
हजुर।
हजुर।
जस्तो अब तपाईँले यो काम गरिराख्दाखेरि कतिको सन्तुष्टि हुनुहुन्छ? भयो कहिलेकाहीँ त हुन्छ नि, यो जति गरे पनि नहुने भयो, अब त छोडिदिन्छु, अब मलाई पुगिसक्यो भन्ने त्यस्तो कहिले मनमा भएको छैन?
होइन सर, व्यवसाय हो सर। अब कहिले कसो घाटा लाग्दाखेरि बङ्गुर एकपल्ट त मेरो पनि महामारीले मरे पनि थियो होइन, लगभग मैले 6-7 महिना त ग्याप नै राखेँ।
हजुर
त्यस्तो अब छोडिदिउँ भन्ने त हुन्छ, कतिखेर हुन्छ भने जतिखेर चाहिँ व्यवसाय डुब्छ, जतिखेर सङ्कटमा पर्छ, जतिखेर पाठापाठी बिक्दैन।
हजुर
एकपटक मैले यहीँ फर्मबाट नि 70-80वटा बच्चा 80वटा बच्चा वितरण पनि गरे हो होइन।
हजुर।
त्यतिखेर त लाग्छ केही समय त 1-2 महिना त ओहो ल छोडौँ कि जस्तो लाग्छ, तर चाहिँ पेसा भने पेसा हो, पेसामा त छोड्ने कुरा त हुन्न सर। जति निरन्तर पेसा गर्ने हो भने त्यसमा घाटा हुन्छ, कहिले नाफा हुन्छ, त्यही नै हो सर।
जस्तो सुरुमा तपाईँले फर्म खोल्दाखेरि कतिवटा बङ्गुरहरू भित्राउनु भएको थियो?
म चाहिँ पहिले सुरुमा त यतातिर मेरो कच्ची खोर थियो सर। त्यतिखेर मैले कच्ची खोर त्यो 3वटा कोठा बनाएर त्यही 10वटा हालेको थिएँ त्यतिखेर।
हजुर
त्यो बाँसले बारेर टिनको पाटा हालेर अनि सानो कच्ची घर थियो बस्ने पनि, अहिले पनि कच्ची जस्तै छ घर त, तर पनि सानो कच्ची घर थियो।
हजुर।
अनि बस्ती बङ्गुर खोर पनि त्यही बाँसले बारेको त्यो हराबाट सामान्य 10 के अरे खोरमा त त्यही 7-8 हजार खर्च लगानी लागेको थियो होला। अब बङ्गुर पाठा त्यतिखेर पनि 5,000 थियो, त्यो 5 10 50,000। तर साथीभाइहरूको सहयोगले गर्दा त्यो पनि अलिकति परेको थिएन होला, अलिक सस्तो नै परेको थियो होला बच्चा होइन। 30-35 हजारको बच्चा हालेर चाहिँ सुरु गरेको, सामान्यबाट सुरु गरेको छ, ठुलो लगानीबाट सुरु गरेको होइन।
जस्तो यो तपाईँले फर्म खोलेको चाहिँ कति वर्ष भयो त?
मेरो फर्म गर्न लागेको त लगभग 15 वर्ष भइसक्यो सर, तर व्यावसायिक रूपमा वैधानिक कानुनी रूपमा गरेको त मेरो अहिले 11 वर्ष भयो सर।
ए जस्तो तपाईँले यो फर्म खोलिराख्दाखेरि सरकारले तपाईँलाई केही अनुदानहरू दिएको छ कि छैन, कि सरकारको तर्फबाट केही तपाईँलाई त्यस्तो सहजता छ कि छैन?
म चाहिँ निरन्तर लगभग 4-5 वर्षसम्म चाहिँ मलाई केही पनि अनुदान आएको थिएन सर। अनि पछि देख्दै जाँदाखेरि अनि हजुरहरू जस्तै मिडियाबाट धेरै दबाब प्रभाव पर्दाखेरि राम्रो फर्म छ अरे, किन अनुदान पाएन भनेर भन्दाखेरि पछिबाट चाहिँ खोर सुधारको लागि 2 पटक पर्यो सर पैसा, अलिअलि 50% अनुदानमा परेको छ सर, त्यस्तो नपरे भन्ने छैन।
ए भनेपछि अब तपाईँले त्यो बेला जम्मा 10वटा बङ्गुरहरू भित्र्याएर अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कति जति छन् बङ्गुर?
मेरो ठुलो बङ्गुर चाहिँ सर त्यही 160-65वटा होला, 165वटा।
हजुर।
अनि बच्चा लगभग त्यही 110वटा जति होला सर।
टोटल्ली कतिवटा छन्?
टोटल्ली मेरो 250 100 280वटा जति होला सर। त्यो बच्चाको त्यति गणना हुन्न फेरि, किनकि आज हुन्छ भोलि नै बिक्री गर्ने हुन्छ, त्यसै भएर अब हिजो अस्तिदेखि बिक्री गरिरह होइन, त्यो ठ्याक्कै अपडेट नभएको कारणले त्यही 270को हाराहारीमा हुनुपर्छ अहिले चाहिँ।
हजुर। ए 270को हाराहारीमा छ।
हजुर
भनेपछि तपाईँ यो बच्चा जन्मिसकेपछि अब तपाईँहरूले त बिक्रीहरू गर्नुहुन्छ होइन, यो पर एउटा बङ्गुरलाई तपाईँले कतिमा बिक्री गर्नुहुन्छ र कहाँ कहाँ पठाउनुहुन्छ यो?
हजुर हजुर। अहिले आजको रेटमा चाहिँ हामीले पाठालाई 6,000, पाठीलाई 5,500मा दिएका छौँ।
हजुर
कतिखेर चाहिँ सरदर 6,000मा पनि दिइरहेको हुन्छौँ।
हजुर
अनि कतिखेर नबिक्ने स्थिति आयो भने त्योभन्दा पनि मिलाएर पनि हुन्छ होइन, त्यो चाहिँ समय परिस्थितिले निर्धारण गर्ने कुरा हुन्छ। र चाहिँ हाम्रो मार्केट चाहिँ स्थानीय बजार नै हो मेन त, र चाहिँ सबै स्थानीय बजार हो भन्ने छैन। हाम्रो लगभग 50% चाहिँ यहीँ नै हुन्छ मार्केट, र बाँकी चाहिँ बुटोलका साथीहरू लगिराख्नु भएको छ, काठमाडौँ पनि जान्छ, अनि पोखरातिर पनि गइरहेको हुन्छ, अनि यतातिर बङ्गलाचेली अन्त प्युठानतिर, अर्घाखाँचीतिर गइरहेको हुन्छ सर। त्यो ठ्याक्कै यहीँ मात्रै नियमित एउटै ठाउँ लाग्ने भन्ने छैन। अब कहाँ कहाँ किसानहरू कतिखेर भेटिनुहुन्छ त्यहाँ उहाँले लाग्नुहुन्छ, अर्डर गर्नुहुन्छ, लाग्नुहुन्छ सर।
ए भनेपछि त अरूहरूलाई बच्चाहरू चाहियो भने तपाईँलाई सम्पर्क गरेर आएर लिएर जानुहुन्छ?
एकदम सर, हामीलाई सम्पर्क गर्ने हो भने यदि मसँग छैन भने होइन, मलाई चाहिँ तपाईँको फार्मको चाहिएन, बाहिरको बच्चा चाहियो, कालो बच्चा चाहियो भन्नुभयो भने हामी बाहिरबाट पनि गराइदिन सक्छौँ, त्यसको कन्ट्याक्ट गराइदिन्छौँ। त्यसरी भन्दा पनि हामीसँग चाहिँ ल्यान्ड रेस र ड्युरोको मात्रै हुन्छ, हाम्रो चाहिँ क्रसिङ बिट हुन्छ। कतिपय साथीहरूलाई फेरि लोकल बच्चा पनि चाहिने हुनसक्छ होइन, लोकल बच्चा चाहिने साथीहरूको लागि फेरि छुट्टै भइ नै हाल्छ त्यो।
हजुर।
फेरि लोकल बच्चा चाहिँ गाउँतिरबाट साथीहरूसँग बनाउन सकिन्छ, फेरि त्यो पनि दिइन्छ सर।
जस्तो अब तपाईँले पहिला फर्ममा काम गरेर अहिले तपाईँ आफै फर्म खोलिराख्नु भएको छ होइन, आफैले गरिराख्नु भएको छ, यति ठुलो फर्म बनाउनु भयो।
हजुर,
जो तपाईँ पहिले आफै कामदार भएर काम गर्दाखेरि र अहिले आफै मालिक भएर बस्दाखेरिको अनुभवहरू सुनाइदिनु न एकचोटि।
यो काम गर्दाखेरि त रमाइलो हुने रहेछ, किनकि अब गरे पनि भयो नगरे पनि भयो, बिके पनि भयो नबिके पनि भयो हुने हुने होइन। जतिखेर अब आफै व्यवसायिक आफै सञ्चालक भइसकेपछि त अब कसलाई कति के भयो, कसलाई कुन रोग लागेको छ कि, कसलाई कसलाई घाउचोट लाग्यो कि, कतिखेर ब्याउँछ, त्यो सम्पूर्ण अनि कता बिक्री गर्ने कता के गर्ने जिम्मेवारी थपिने रहेछ सर। जिम्मेवारीको भार चाहिँ अलि धेरै नै हुन्छ भन्नुहोस् न। त्यति अहिले चाहिँ पहिले जस्तो छाडा होइन, अब छाडा त जता हिँडे पनि भयो भने जस्तो हुन्छ। त्यतिखेर अलिक अरू काम गर्दाखेरि आफ्नो हो भने त अब 24 घन्टा खटिनुपर्ने, के गर्नुपर्ने, त्यसमा चाहिँ अलिकति धेरै धेरै ख्याल गर्नुपर्छ।
जस्तो आजभोलिको जमानामा त नेपालमा केही छैन है, अब नेपालमा केही नभएपछि विदेश गएर एउटा राम्रो आम्दानी हुन्छ, विदेशमै सबै चिजहरू विदेशमै छ, नेपालमा केही छैन भन्छन् नि त। तपाईँले त नेपालमै बसेर गरिराख्नु भएको छ, त्यही विदेश नेपालमा केही छैनन्, रोजगारै छैन भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
यस्तो छ, अब एक महिना गरेर छैन भने त कहाँबाट हुन्छ र? हाम्रोमा पनि त बिचबिचमा डुबिरहेको हुन्छ होइन। हामीले 2 वर्ष अगाडि लगभग 26-30 लाख जति डुब्यो होइन, त्यो नै त घाटा होइन नि। फेरि त्यो बिचमा कति कमाइयो भन्ने हो नि। अब व्यवसाय हो, तलमाथि हुन्छ। अनि आज गर्ने एक वर्षमै मुनाफा निकाल्न त कहिले पनि सकिन्न नि, दीर्घकालीन रूपमा हुन्छ। र व्यवसाय चाहिँ निरन्तर गर्ने हो भने नेपालमा छैन भने छैन, छ, किन नभने छ त छ भएर त गरिरहेछौँ होइन।
अब सुन्नमा पनि आएको छ तपाईँले धेरैलाई रोजगार पनि दिनुभएको छ अरे भन्ने सुनेको थिएँ।
छ।
कतिजनालाई रोजगार दिनुभएको छ तपाईँले?
अब पहिले चाहिँ हामी बुढाबुढी फर्ममा काम गरेको सर होइन। बुढाबुढी त्यतिखेर 8,000मा काम गरे हामी, 8 दुना 16,000मा होइन।
हजुर।
त्यतिखेर चाहिँ त्यस्तो थियो। अब चाहिँ झन्डै यो अब दुईजनाकै तलब दिएर भए पनि काम गराउनु परेको छ भने जस्तो छ। अहिले चाहिँ प्रत्यक्ष अब 24 घन्टा खटेर एकजना हुनुहुन्छ, एकजना चाहिँ पार्ट टाइममा हुनुहुन्छ, दुईजना चाहिँ कामदार छन् सर अहिले।
ए दुईजनालाई चाहिँ अहिले रोजगार दिनुभएको छ।
हजुर,
तपाईँ जस्तो मान्छेले एउटा नेपालमै बसेर यत्रो फर्म खोलेर रोजगार दिइराख्नु भएको छ दुईजनालाई, योभन्दा अझै पनि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छौँ हामी चाहिँ। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँलाई चिन्नुहुने, तपाईँको फर्म देख्नुहुने र बच्चा जुन बङ्गुरका बच्चाहरू चाहियो भने तपाईँलाई चाहिँ कसरी सम्पर्क गर्ने, यो समग्रमा भनिदिनुहोस् न।
धन्यवाद सर। के अरे म चाहिँ यो बङ्गुर व्यवसाय सङ्घको अहिले घोराही उपमहानगरपालिकाको नगरको अध्यक्ष पनि हो।
ए
हजुर। अनि त्यसको हिसाबले पनि र चाहिँ अब बङ्गुरको बच्चा बच्ची चाहिएमा हामीलाई देशको जुनसुकै ठाउँबाट पनि हामी होम डेलिभरी त छैन सर, आउनुभयो कन्ट्याक्ट गर्नुभयो भने चाहिँ मेरो मोबाइल नम्बर 9847993359मा सम्पर्क गर्नुहोला।
हजुर।
हामीले हजुरले अब कुन ठाउँबाट हो, कसरी कन्ट्याक्ट गर्न सकिन्छ, कसरी मिलाउन सकिन्छ, त्यसमा चाहिँ हामीले सहजीकरण गरेर चाहिँ पुर्याउने व्यवस्था अब कसरी हुन्छ के हुन्छ गर्छौँ सर। त्यो हजुरहरू कन्ट्याक्ट चाहिएपछि कन्ट्याक्ट गर्नुहोला। हामी चाहिँ जतिखेर 24 घन्टा हजुरहरूको सेवामा हाजिरै हुन्छौँ होइन। हामीसँग चाहिँ ल्यान्ड्रेस र ड्युरोका पाठापाठीहरू उपलब्ध हुन्छ सर।
अब तपाईँले भर्खर मात्र भन्नुभयो बङ्गुर पालनको अध्यक्ष समथिङ के भन्नुभयो होइन?
हजुर, घोराही उपमहानगरपालिका नगरको अध्यक्ष सर।
ए नगरको अध्यक्ष हुनुहुन्छ।
हजुर।
यो अध्यक्ष भइराख्दाखेरि योभन्दा अगाडि तपाईँ एउटा कामदारको हिसाबले हुनुहुन्थ्यो, अहिले नगरको अध्यक्ष भइराख्दाखेरि कस्तो अनुभव, कति अनुभव साट्नुहोस् न।
यस्तो छ, अब पहिले चाहिँ अर्को काम गरियो होइन, अहिले जिम्मेवारी बोध हुने रहेछ। किनकि अब पहिले चाहिँ आफ्नो व्यवसाय भन्ने थियो, अब चाहिँ साथीहरूको समग्रको व्यवसायको हकहितको लागि काम गरिदिनु पर्ने होइन। अब सबै साथीहरूको गुनासो सुनिदिनुपर्छ, पाठापाठी बिकेन भने उतातिर पनि अलिकति कन्ट्याक्ट मिलाइदिनु पर्ने, मासु बिक्री भएन त्यो पनि मिलाइदिनु पर्ने, अनि बजारमा कोही केही साथीहरूलाई अप्ठ्यारो पऱ्यो भने त्यसमा चाहिँ सहजीकरण गरिदिनु पर्ने, ढुवानीमा अवरोध आयो त्यो पनि सहजीकरण गरिदिनु पर्ने जिम्मेवारी बोध छ सर। पहिले चाहिँ आफ्नो लागि गरिरहेको थियो, अहिले चाहिँ अरू साथीहरूको लागि पनि गरिदिनुपर्छ भन्ने चाहिँ भइरहेछ। अनि चाहिँ म निरन्तर लगभग 6-7 वर्षदेखि अध्यक्षमै छु सर। अब अरू साथीहरू पनि त्यसरी आइराख्नु भएको छ नयाँ नयाँ। फेरि यो बङ्गुर व्यवसाय अरू व्यवसायमा आउने जाने आउने जाने क्रम चलिरहेको कारणले यो व्यवसायमा चाहिँ अलिकति साथीहरूलाई चाहिँ पद हस्तान्तरण गर्न पनि अलिक गाह्रो गाह्रो भइराख्ने त्यस्तो चाहिँ भइरहेको हुन्छ सर। त्यही नै छ सर।
यो अब यो त व्यावसायिक कुराहरू भइहाल्यो। अब योभन्दा अगाडि तपाईँ सुन्नमा आएको माओवादीमा पनि छिर्नु भयो अरे तपाईँ, होइन?
हजुर हजुर।
माओवादी अहिले के छ? माओवादीले गर्न सकेका गरेका कामहरू, अब गर्नुपर्ने कामहरू, तपाईँ कार्यकर्ता भएर हिँड्नुभयो कि के छ त्यसमा?
यो अब म चाहिँ सानै उमेरमा होइन, लगभग 12 वर्षको उमेरमा चाहिँ पार्टीमा होलटाइमर भएरै हिँडेको हो सर।
हजुर हजुर हजुर
अनि कट्याएको कुरा कोट्याइहाल्नुभयो होइन।
हजुर।
म कुरा के अरे पार्टीमा होलटाइमरै भएर हिँड्यो। अनि पार्टीले त्यतिखेर के गर्यो भन्दा पनि के गर्न सिकायो भने जस्तै छ। आज यो परिस्थितिमा आउनमा चाहिँ पार्टीले कतिपय साथीहरूको फेरि गुनासो हुनसक्छ पार्टीले केही दियो कि भन्ने छैन सर हामीले, किनकि म चाहिँ विशुद्ध पार्टीबाटै त्यहाँ बिचमा चाहिँ छोडे जस्तै गरेर अब यो पार्टीबाट केही पनि हुन्न भनेर चाहिँ म चाहिँ अब घर बस्छु, अब म चाहिँ होलटाइमर हुन्न, केही पनि होइन, अब पार्टी केही पनि होइन भनेर यो जुनमा पार्टीको फ्रस्ट्रेसन थियो नि त्यतिखेर चाहिँ छोडे जस्तै गरेर हिँड्ने हो सर। र चाहिँ पछिल्लो चरणमा चाहिँ अब चाहिँ अनुभव हुँदैछ कि हामीलाई यहाँसम्म आउन, बोल्न र व्यवसाय गर्न नै पार्टीले सिकायो कि, किनकि हामी त गाउँमा सामान्य खेती किसानी गरेर बसेका मान्छे हो नि होइन र। पार्टीले अरू केही गर्न नसके पनि हाम्रो जीवन स्तर उकास्नमा ठुलो योगदान पुर्यायो र हामीलाई चाहिँ बोल्न सिकायो, काम गर्न सिकायो, पेसा गर्न सिकायो। अहिले पनि म त्यस्तो ठुलो त नेता त होइन सर, कार्यकर्ताको हैसियतले हामी त्यस्तो कसैको झोले भएर कसैको अब त्यो चाकरी गरेर बस्नुपर्छ भन्ने त छैन, हाम्रो धारणा छैन होइन।
छैन।
त्यसमा त म पनि स्वीकारेको छैन। तर चाहिँ पार्टीले जति गर्नुपर्ने थियो त्यति काम गरेन होला होइन। र चाहिँ अब यो पछिल्लो गतिविधि बुझ्दाखेरि चाहिँ पार्टीले जे गरिरहेको छ ठिकै छ होइन। अनि पछि अहिले चाहिँ पार्टीहरूले पनि सबै पार्टीहरू लगभग देखिरहेछ अब विप्लवहरू, अनि पछि यता हाम्रो माओवादी पार्टीका धेरै साथीहरू पनि अब उत्पादनमै जोड दिनुपर्छ। किनकि अब एउटा के भइदियो भने पार्टी भनेको अब यो पछिल्लो चरणमा हेर्दाखेरि पेसा बनाइदिए के, बेइज्जतका कुरा त्यो हो।
हजुर हजुर हजुर।
अब त्यसलाई चाहिँ बदल्नुपर्छ। पेसा पार्टी हो र? त्यो त होइन, त्यो त हुँदै होइन नि। किनकि पेसा त यिनी हुन्। हामी यो पेसा गरेर पार्टीमा लागे पो हामीलाई के को आशै हुन्न नि। हामीलाई 100 रुपियाँ कसैलाई देला भन्ने आश छैन, बरु कसैले 100 रुपियाँ माग्यो भने दिन सक्छ मजाले होइन कि, किन आफ्नो गोजीबाट जाने हो, न भ्रष्टाचार गरेर पैसा हो न केही न केही। अनि पार्टीले कुनै पनि कार्यकर्ताले पेसा बनाउँछ भन्ने राजनीतिलाई त्यो नेता नै होइन। मेरो बुझाइ अहिले पछिल्लो बुझाइ त्यही नै हो। यदि जसले नै पेसा 24 घन्टा त्यो झोला बोकेर हिँड्छ र चाहिँ पार्टीको पछि लाग्छ भने त्यो सच्चा कार्यकर्ता पनि होइन, त्यो नेता पनि होइन। किनकि त्यसको आय स्रोत पार्टीबाट निकाल्छ भने त्यो कहीँ न कहीँ लुटेकै हो, त्यो भ्रष्टाचार गरेकै हो। त्यही भएर जो चाहिँ सच्चा कार्यकर्ता छ र इमान्दार कार्यकर्ता हो, जसले पेसा गर्छ, त्यही नै अबको भावी योगदान गर्ने चाहिँ साथीहरू हुन्छन् जस्तो लाग्छ होइन। त्यसमा चाहिँ अब जति जुन जुन पेसामा छन्, जो जति जे नेता बने पनि आफ्नो पेसा चाहिँ आफ्नो आम्दानीको स्रोत उल्लेख गर्न सकुन् स्पष्ट रूपमा भन्न चाहन्छु सर।
जस्तो पार्टीकै कुरा गरिराख्दाखेरि पछिल्लो समयमा देश धेरै बिग्रिसक्यो भन्ने कुराहरू पनि आएको छ, होइन?
हजुर।
जस्तो पछिल्लो समयमा तपाईँले देखिराख्नु भएको छ, रास्वपाले अब केही गर्छ, रवि लामिछानेले अब केही गर्छ भन्ने बेलामा रवि लामिछानेलाई लगेर थुनेर राखिदिएको छ। अब 84मा रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ र अब बल्ल देश कायापलट हुन्छ भन्ने कुरो छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो अब अरू पार्टीको त्यसरी मैले भित्रसम्म पसेर त्यो हेर्न
रवि लामिछानेलाई त चिन्नुहुन्छ होला नि त होइन?
होइन, मजाले चिन्छु सर, नचिन्ने भन्ने छैन।
उहाँलाई कुन रूपले हेर्नुहुन्छ तपाईँ?
होइन, उहाँ युवा हो, उहाँ युवा हो, उहाँ पनि अब केही गरेरै आउनुभएको हो।
हजुर।
अनि मैले भने नि उहाँ पनि धेरै दुःख गरेर विदेशबाट दुःख गरेर आउनुभयो, म पनि 24 घन्टा हेरेर आएको छु, भावी प्रधानमन्त्री भनेर राख्नु भएको छ, ठिक छ। अब युवाले सबैले साथ दिनुहुन्छ भने बने पनि के छ र, हामीलाई त युवा आउन्, अगाडि आउन्, हाम्रो पनि त्यसमा त के छ र, हामी त स्वागत नै छ नि होइन र। र चाहिँ मैले भने नि जो चाहिँ अब अहिले अरू अरू बाँकी पार्टीहरू छन् नि होइन, नाम त नलिउँ होइन, किन लिनु पर्यो र। अब हेर्नुहोस् न आजभोलि कति आइरहेछ होइन, अब पेसा नबनाएर के बनाएर आइरहेछ यत्रो भ्रष्टाचारका काण्डहरू होइन, त्यसबाट उल्लेख हुन्छ नि। अब रविको राजनीतिक प्रतिशोध छ भन्ने छ, त्यो त अब स्पष्टै छ, जगजाहेरै छ कि त अब त्यो हस्ताक्षर गर्ने जति मान्छे सबै भेडा हो, त्यो चाहिँ नालायक हो, त्यो अशिक्षित हो, अबुझो भनेर प्रमाणित गर्नु पर्यो सरकारले, नत्र भने त होइन सबै जनता उर्लेकै छ भने त हो नि त, वास्तवमा राजनीतिक प्रतिशोधै हो नि। सेम मुद्दामा कसैलाई चाहिँ खुलेआम हिँड्न दिने अनि कसैलाई चाहिँ लगेर कोस्नु चाहिँ त्यो चाहिँ के हो भन्नु नि आफै, त्यो
राजनीतिक प्रतिशोध नै भन्नुहुन्छ त्यसलाई।
राजनीतिक प्रतिशोध नै हो।
जस्तो अब यो रवि लामिछानेलाई जुन सरकारी ठगी प्रकरणमा भित्र हालिएको छ नि, के साँच्चीकै रविले सरकारको पैसा खाएकै होला नि त?
हजुर, अब यो राजनीतिक कुरातिर गएछ धेरै होइन, यो त नगर्नु पर्ने।
होइन, थोरै अब तपाईँले कुरा गरिराख्दाखेरि थोरै यो रविको बारेमा थोरै अब तपाईँले यो पार्टीको कुरा गरिराख्दाखेरि थोरै मात्रै तपाईँको मनमा लागेको कुरा मात्र।
यस्तो छ सर, मैले पैसा खाएकै हुन् भनेर प्रमाणित गर्ने म निकाय नै होइन।
हजुर।
यदि खाएकै हुन् भने कोचिहाल्नु पर्यो नि, ठिकै छ त। अब फेरि कोचिरा त के मुद्दा प्रमाणित भएको छ र सर?
कोची र कोचे त छन् नि।
मुद्दा प्रमाणित अझै भइसकेको छैन, पूर्वपक्षको लागि हाले होइन र, अझै त मुद्दा प्रमाणित त भइसकेको छैन नि। अनि सेम मुद्दा, सेम काण्ड, सेम सहकारी काण्डमा त बाँकी साथीहरू त अरू पार्टीका त छुटिराख्नु भएको छ, खुलेआम हिँडिराख्नु भएको छ, 2 दिनमा धरौटीमा छुटिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अनि अरू साथीहरूलाई त रातारात धरौटीमा छोड्न मिल्छ, रविलाई छोड्न नमिल्ने कारण के होइन? मुद्दा प्रमाणित हुन्छ र चाहिँ जानुहुन्छ भने जेल त अब नि सरकारी नियमअनुसार जान्छन्, अब खाएकै हुन् भनेर जानै पर्यो, त्यसमा त हाम्रो भन्ने के छ र होइन? नखाएको हुन् भने हाम्रो यस्तो हो,
खाएको विष भन्दा नि नखाएको विष बढी लाग्छ भन्छन् नि।
यस्तो हो सर। अब नेपाल नियम कानुन एउटै छ भने कतिपयले भनिराख्नु भएको छ नि कि सर्वसाधारणको लागि छुट्टै कानुन, रविको लागि छुट्टै कानुन र अरू पार्टीका साथीहरूको लागि छुट्टै कानुन हो भने त अब माथिकै जानुहोस् होइन, छुट्टै कानुन होइन भने त सबैलाई समान गर्नु पर्यो नि सर होइन र? अनि
ठिकै छ, हामी यो राजनीतिक विषयलाई भन्दा पनि अब फेरि हामी यही पेसागत विषयलाई जोडौँ। जस्तो तपाईँले पहिले अब कच्ची घर थियो, अब पहिला केही पनि थिएन, त्यही पनि बेचेर मैले यो फर्म खोलेँ भन्नुभयो। अहिले यो फर्म खोलिसकेपछि तपाईँले गर्न लागेको पनि 14 वर्ष 15 वर्ष भइसक्यो।
हजुर,
अहिले यो फर्म चाहिँ कति रोपनीमा छ कि बिघामा छ कि, अनि अहिले यो फर्म खोलेर कतिको आम्दानी चाहिँ कतिको फलदायी भइरहेको छ?
यो चाहिँ मेरो चाहिँ यहाँ चाहिँ सर मेरो आफ्नै जग्गा चाहिँ लगभग 12 कट्ठा जति छ सर।
12 कट्ठा
अनि पछि भाडामा अलिकति घाँस छनलाई 5-10 कट्ठा, 5-7 कट्ठा छ, लगभग लगभग 1 बिघाको हाराहारीमा चाहिँ छ सर यहाँ यता वरपर। ए
भनेपछि यही फर्म खोलिसकेपछि तपाईँले फर्म खोलिसकेपछि कमाएको सम्पत्ति श्री सम्पत्ति भनौँ न।
अब मेरो त सर आम्दानी सबै थोकै हो सर, मेरो अरू केही पनि अन्य बाँकी हुन्छ नि, बाँकी अन्य त मैले केही छैन सर होइन। म राजनीति भने पनि नाम मात्रको राजनीति हो, किनकि म साधारण कार्यकर्ता मात्रै हो सर होइन। मेरो बाँकी पेसा नै यही हो होइन। म चाहिँ जति भएको छ मेरो आम्दानीको स्रोतले जति भ्याएको छ मैले चाहिँ टोटल लगानी यसमै छ सर होइन। जति म चाहिँ अब पहिले चाहिँ 1 2 3 कट्ठा जग्गा किनेर बसेँ, अहिले चाहिँ झन्डै 12 कट्ठा जग्गा, अनि पछि एक ठाउँ 8 कट्ठा जग्गा, अनि लगभग लगभग यति सबै जति छ नि यो संरचना यसलाई लगभग झन्डै करोडको हाराहारीमा चाहिँ बङ्गुरदेखि खोरसम्मको लगभग करोडको मूल्याङ्कन जान्छ होला होइन। त्यो सबै मेरो बङ्गुर व्यवसायबाट मात्रै हो सर। मेरो चाहिँ बाँकी आउने आम्दानीको स्रोत कुनै पनि छैन सर, किनकि म बङ्गुर व्यवसाय सर। म चाहिँ यो बाहेक फेरि मलाई कतिपय साथीहरूले म अहिले पनि होइन भन्छन् होइन, किनकि म त्यति डुल्दैन सर, त्यस्तो मैले कार्यकर्ता खुलेर हिँड्ने त्यस्तो पनि होइन। म चाहिँ विशुद्ध अब यही पेसामा लाग्ने भएको कारणले मेरो आम्दानीको स्रोत सम्पूर्ण यही हो सर, अरू केही छैन सर। मेरो यहीबाट जति कमाइयो यही नै हो सर, अरू अन्य दायाँ बायाँ त्यस्तो छैन सर पेसा।
जस्तो ठ्याक्कै भन्नुहोस्, वर्षमा चाहिँ कति आम्दानी हुन्छ? एक वर्षमा तपाईँले कति आम्दानी गर्नुहुन्छ? यो
यो आम्दानी यस्तो छ सर, अब हाम्रो लगानी धेरै भएर आउँछ होइन। अब यो
लगानी छोडेर फाइदा मात्र कति हुन्छ?
त्यही 17 18, 18देखि 20 बस्नुपर्छ, त्यति त बस्नुपर्छ, त्यति नभए त अलि।
लाख, 20 लाख भनेपछि तपाईँको कामलाई सम्मान गर्छौँ हामी। र अन्तिममा के भन्नुहुन्छ
अन्तिममा चाहिँ सम्पूर्ण साथीहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ कुनै पनि पेसा गर्दाखेरि माथिबाट एकुरै ठुलो गरेर करोडौँ लगानी लगाउँछु भन्ने पनि छैन होइन।
सन्देश?
सानोबाट गर्नुहोस्, जुनसुकै काम गर्दाखेरि पनि थोरैबाट बढाउँदै बढाउँदै जानुहोस्, अनुभवको अनुभव हुँदै जान्छ होइन। अनि सानोबाट गर्दा गर्दै सिक्दै र गर्दै जाने हो। एक्कासी ठुलोबाट अहिले चाहिँ व्यवसायमा धेरैजना म विदेशबाट यसो युट्युबतिर हेर्दाखेरि विदेशबाट आयो, करोडौँ लगानी लगायो अनि एकैपटक कमाउँछु भने झम्म डुबायो। त्यसरी नगर्नुहोस्, किनकि पेसा गर्नुहोस्, बरु डुबे चाहिँ म पनि हेर्नुहोस् न यत्रो पेसा छ मेरो, बैङ्कमा 1 लाख रुपियाँ ऋण हुन्न कि, किन भन्नु न, अब डुब्यो भने कहाँबाट तिर्ने? व्यवसाय त यस्तो हो नि, अहिले त यो सरकारले न बेहोर्छ होइन, कसले नै नबेहोर्ने यस्तो छ नि। अब नेपालमा के छ र, म डुब्यो भने कोहीले ओहो भाइ बाबु ल एउटा पाठा भन्न आउनेवाला होइन होइन। त्यही भएर कसैको आश नगर्नुहोस्, न आफ्नो आश गर्नु, न छिमेकीको, न घर परिवारको, कसैको आश नगर्नु। जति छ पैसा त्यतिमै कमाउँछु भनेर आश गर्नुहोस्, त्यहीबाट बढाउँदै जानुहोस्। कुनै पनि पेसा गर्नुहोस्, बङ्गुर पालन गर्नुपर्छ भन्ने छैन, अरू कुनै पनि कृषि पेसा गर्नुहोस्, घाटा चाहिँ हुँदैन, नाफा हुन्छ। सुस्त सुस्त गर्ने हो भने हुन्छ नि, किन नहोला। यति भन्दै हुन्छ।
त अब हामी लगभग अन्तिम अन्तिममा छौँ। अन्तिममा सोध्न मैले छुटाएँ जस्तो लाग्यो। जस्तो तपाईँले अहिले यो बङ्गुर फार्म गर्नुभएको छ होइन, यसको बिमाको प्रक्रिया चाहिँ कसरी गर्नुभएको छ र बिमा गर्नुभएको छ कि छैन, र यसको घरेलु उपचारहरू, रोगहरू, यो चाहिँ यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
यो बङ्गुरको बिमा चाहिँ भइरहेछ सर, सरकारले बिमा नभएको छैन, सरकारले चाहिँ अहिले मूल्याङ्कन पनि बढाएर दिएको छ होइन। अनि पछि क्याटागोरी पनि रहेछ बिमाको, अहिले चाहिँ 45 दिनदेखि नै गर्न मिल्ने र लगभग 1 वर्ष 2 वर्षसम्मको लागि 70,000सम्म पुर्याएको छ बिमा। यसमा चाहिँ हामीलाई सरकारलाई धन्यवादै दिनुपर्छ, किनकि बिमाको मूल्याङ्कन रकम बढाएको। योभन्दा अगाडि चाहिँ 25,000सम्म हाई रेट भन्ने थियो, अहिले चाहिँ 70,000सम्म पुगेको छ। नर्मली चाहिँ 40, 45, 42, 50,000सम्म चाहिँ बिमा भइरहेछ सर होइन। बिमा छ, बिमा चाहिँ गर्नुपर्छ, किनकि सरकारको 80% अनुदानमै हुन्छ बिमा। र चाहिँ यसमा चाहिँ बिमा भएका साथीहरूको बिमा बापत चाहिँ अब मऱ्यो भने त बिमा कम्पनीले नै दिइहाल्छ, त्यो ठुलो कुरा पनि भएन। र रह्यो अर्को बिमा नभएका साथीहरूको अरूको हकमा चाहिँ यो कतिपय बेला अफ्रिकन स्वाइन फिभर जस्ता महामारी रोग आइदिने होइन। अनि त्यतिखेर चाहिँ सरकारले चाहिँ योभन्दा अगाडि पनि अहिले पनि कता कता देखिरहेको हुन्छ, डाङमा त त्यस्तो थाहा छैन अहिले होइन। नेपालको विभिन्न ठाउँमा महामारीको रूपमा आइदिने अफ्रिकन स्वाइन फिभर जस्ता रोगहरूको लागि चाहिँ बिमा कम्पनीको बिमा गरेको छ र त्यो अफ्रिकन स्वाइन फिभर होइन भने त बिमा कम्पनीले दिन्छ, त्यो स्वाभाविकै कुरा हो, कम्पनीले दिइ नै हाल्छ। र बाँकी किसानहरूको हकमा यदि मर्यो खोरै रित्तिरहेछ भने पनि सरकारले 1 रुपियाँ नदिने। स्थानीय तहलाई भन्दाखेरि स्थानीय तहले दिन्न, प्रदेश सरकारलाई भने प्रदेश सरकारमा बजेट छैन। अब योभन्दा अगाडि 2 वर्षभन्दा अगाडि मेरो पनि बङ्गुर मरेको थियो, त्यतिखेर मेरो पनि बिमा थिएन, मेरो लगभग लगभग 30 लाखको क्षति भएको थियो। ल ल साथीहरूको 30 लाख 50 लाख 60 लाख गरेर म हाम्रो अनुमानमा लगभग कति 4 करोडको क्षति भएको थियो। त्यतिखेर प्रदेश सरकारले 5 लाख रुपियाँ दिएको थियो कि त्यो पैसा के को लागि भन्नुहोस् न, कहाँ दिने? 1 करोड सकेलाई यो 5,000को पाठा दिएर त त्यो दिनुभन्दा नदिनु बराबर भने जस्तै हुन्छ होइन। यो सरकारी नीतिहरूमा पनि त्यसमा चाहिँ अलिकति अब महामारी आयो भने कति दिने सरकारले, के दिने, त्यसमा चाहिँ स्पष्ट हुनुपर्छ। बङ्गुर व्यवसायलाई चाहिँ अलिकति व्यवस्था गरे जस्तै छ होइन। यसमा चाहिँ बाहिरबाट निर्यात भइरहेको छैन, नेपालमै चाहिँ अब आत्मनिर्भर हौँ भन्दाखेरि पनि यस्तो महामारीको हकमा चाहिँ सरकारले केही व्यवस्था गरिदिएपछि बिमा चाहिँ अहिले भइरहेछ सर। अनि केही यहाँको कम्पनीहरूले गरिराख्नु भएको छ बिमा चाहिँ। अरू बाँकी साथीहरूलाई पनि भन्न चाहन्छु, बिमा चाहिँ गर्नुपर्छ। बिमा गऱ्यो भने ढुक्क हुन्छ, किनकि कुनै कारणले मर्ला बङ्गुरलाई मर्ने भन्ने चाहिँ यही अरू अहिले यही हो। अब बङ्गुर माउ पालेपछि पाठेघर खसेर केही खसेर मर्ने, अनि।
अनि कति कहिले कसो सामान्य चोटपटक लागेर पनि मरिहाल्ने हुने रहेछ। कतिखेर यो पशु सर धेरै पालिन्छ, कहिले चाहिँ अपरझट पनि मरिहाल्ने कि प्यात्तै मरिगया हुने, आज ठिक छ भोलि मरिहाल्ने होइन। अब धेरैमा हुँदाखेरि हुने रहेछ। अब थोरै भयो साथीहरूलाई एउटा हुन्छ पछि कसै मऱ्यो भन्ने होला, धेरै भए हुँदाखेरि कहिले लडेर मर्ने होइन, त्यो विभिन्न कारणले मृत्यु त भइ नै हाल्छ। त्यो मृत्युबाट बच्नलाई चाहिँ बिमा गर्दाखेरि सरकारको 80% अनुदान छ, हामीले चाहिँ 20% मात्रै बुझाउनु पर्ने हो। 1 लाखको बिमा भएको छ भने जम्मै 1000 रुपियाँ नै बुझाउनुपर्छ। त्यसमा चाहिँ धेरै ठुलो बिमाको रकम पर्दैन। त्यसो भए सम्पूर्ण साथीहरूलाई चाहिँ बिमा गर्नु सम्बन्धित ठाउँमा, अब दाङमा छ होइन, सिखर इन्सुरेन्स, नेसनल इन्सुरेन्सहरू के अरे छन् होइन, अनि यिनी कम्पनीहरूले गरिरहन्। अनि बाँकी तपाईँहरूको आफ्नो सम्बन्धित ठाउँमा पनि कृषि शाखामा सोद्धाखेरि हाम्रो यो ठाउँमा कुन कम्पनीले लगेको छ कृषि बिमा भन्दाखेरि कृषि पशु बिमा प्रायः एउटै कम्पनीले लगिरहेको हुन्छ। गर्नुहोस्, राम्रो छ बिमा गर्दाखेरि। बिमा गरेर मरेपछि चाहिँ पैसा चाहिँ पाइन्छ, त्यसमा चाहिँ ढुक्क हुनुहोस्, ढिलो पाइएला चाँडो पाइएला होइन, बिमा गरेको पैसा पाइन्छ, त्यो चाहिँ ढुक्क छ।
जस्तो यो बङ्गुरहरूलाई बिरामी हुन्छन्, रोगविधिहरू लाग्छ, यसको उपचार प्रक्रियाहरू चाहिँ के हुन्छ?
यो उपचार प्रक्रिया चाहिँ हामी चाहिँ अब त्यो निजी स्रोतको डाक्टरलाई बोलाउने हो सर होइन। हामी यो पशुमै त छ के अरे, अब होल टाइमबाट घरै आएर औषधि गर्ने भन्ने छैन दाङमा त है, अन्त के छ मलाई थाहा भएन, गाउँमा छैन। अब त्यो चाहिँ अब पशु त हामीले त भेटनरीमा बोकेर लग्न त सक्दैनौँ, पशु सेवा शाखामा सानो बच्चा भए लग्न सकिन्थ्यो होला, ठुला बङ्गुरलाई सकिन्न। र घरमै आएर चाहिँ औषधि गर्ने व्यवस्था भइदिने हो भने एकदम राम्रो हुन्थ्यो, नत्र भने हामी त निजी स्रोतका अब आफ्नो चिनेका साथीभाइहरूलाई निजी स्रोतका डाक्टरहरूलाई बोलाएरै औषधि उपचार गरिरहेको सर।
हस्।
हस् सर, धन्यवाद। हस्।